हेर्दै हुनुहुन्छ देउराली मिडिया।
कोरोना वास्तवमा महामारी होइन, यो सङ्क्रमण हो तर महामारी होइन भन्ने विषयमा कुराहरू उठाइराख्नु भएको छ। नमस्ते, यहाँलाई स्वागत गरेँ मैले।
धन्यवाद।
कर्णबहादुरजीलाई म एकदम मैले मिडियाहरूमा हेरेँ, सामाजिक सञ्जालमा हेरेँ, तपाईँले चाहिँ यो महामारी होइन भनेर आइराख्नु भएको छ, अहिले महामारीको रूपमा चाहिँ बढी फैलिरहेछ, यसको बारेमा के भन्नु?
हजुर हजुर, होइन, पहिलो कुरा त अब महामारी होइन, मैले महाआतङ्क हो भन्छु। किन भन्दा यहाँ धेरै कुराहरू जस्तो अतिरञ्जित किसिमले जनतालाई सुरुदेखि नै भ्रममा राखिएको छ। र पहिलो कुरा त त्यो भ्रमभन्दा पनि हामी पनि आफै पनि यसको तथ्यगत कुरालाई अलिकता जुन विश्लेषण गर्नुपर्ने हो, यसको बारेमा के हो त नि भनेर अलि यसको बारेमा बुझ्नुपर्ने र महामारीकै विषयमा पनि क्रियाहरू डरलाग्दा मानव जीवनमा आएका छन्, त्यसलाई फेस गर्दै अगाडि बढिएको अवस्था छ। र अब यो एउटा सबैको स्वास्थ्यको कुरा भएको हुनाले यो संवेदनशील कुरा पनि हामीले बोल्दा भन्दा तथ्यपरक नभइकन र यसको चाहिँ एउटा वैज्ञानिक आधारलाई पनि हामीले चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्न मिल्दैन। त्यो भएको हुनाले पहिलो कुरा त तपाईँको जुन सङ्क्रमण भएको छ, सङ्क्रमणको हिसाबले तपाईँको सङ्ख्या जुन देखिएको छ, योभन्दा डरलाग्दा भाइरसहरूको कुरा भएको हुनाले यो सबैभन्दा कमजोर भाइरस, यसको चाहिँ मृत्यु जुन मोर्टालिटी रेट भन्छ नि अथवा फेटालिटी रेट, त्यो चाहिँ तपाईँको 0.1%, जबकि हामीसँग भएको एक्जिस्टिङ भाइरसमध्ये 98% भाइरस, 98% मोर्टालिटी रेट भएको भाइरस पनि छन्।
हजुर हजुर
त्यो भइसकेपछि एउटा पक्ष त्यो भयो भने अर्को एकदमै संसारमा त भयावह किसिमले फैलियो भन्ने खालको चर्चा पनि छ।
हजुर
त भयावह किसिमले फैलियो भन्दा त के रहेछ त यसको वैज्ञानिक तथ्य, यसको ट्रान्समिसन रेट के रहेछ अथवा फैलिन सक्ने दर के रहेछ भन्नुभन्दा त फेरि त्यो तथ्यले के पुष्टि गर्छ भने योभन्दा डरलाग्दा तपाईँको चाहिँ रोगहरू, उदाहरणको लागि चाहिँ जस्तो इन्फेक्सियस सरुवा रोगमध्ये हामी नेपालीहरूले बुझ्छौँ, किन भन्दा नेपालमा लगभग क्षयरोगबाट वर्षेनी 6000 मान्छे मर्छन्।
हजुर हजुर
क्षयरोग पनि एउटा चाहिँ सरुवा रोग भएको हुनाले क्षयरोगको के रहेछ भन्दाखेरि 13 देखि 14-15 जनासम्ममा सार्न सक्ने हैसियत राख्दो रहेछ एक बिरामी बराबर।
क्षयरोगको एकजना बिरामीले हजुर
अब यसको के भन्दा 2.2 भनेको छ, त्यो भनेको 2 देखि 3 जना मुस्किलले यसले चाहिँ के अरे सार्न सक्छ भन्न साथ त एउटा तपाईँको मोर्टालिटी रेट अब क्षयरोगकै कति भन्दा 43% भनेको छ, यसको चाहिँ 0.1% भनेको छ।
सार्छ।
भनिसकेपछि यो तथ्याङ्कले के पुष्टि गर्छ भने ट्रान्समिसनको जुन देखाइएको छ र एकदमै भयावह भयो भन्ने खालको जनरलमा हामीले जुन कमेन्ट गरेका छौँ, त्यसरी सामान्यकरण गर्नुभन्दा पनि यथार्थमा भएका भाइरसभन्दा पनि कम ट्रान्समिसन रेट भएको, कम मृत्युदर भएको यो विज्ञान र तथ्य र यो चाहिँ उसले प्रमाणित गरेको एउटा पक्ष भयो।
हजुर
अर्को पक्ष जुन जुन विधिबाट कोरोना सङ्क्रमित भयो भनेर दिन रात मिडियाले, विशेष गरेर आम सञ्चार माध्यम, त्यसमा पनि मूलधारका सञ्चार माध्यमले त्यो एउटा पुरै यसलाई चाहिँ भनौँ न यो नै एउटा विषय हो, संसारमा अहिले चाहिँ रोग भन्ने नै छैन अथवा तपाईँको चाहिँ रोग भनेकै कोरोना बाहेक अरू केही छैन भनेर जुन किसिमको उहाँहरूले चाहिँ दिन रात बजाइराख्नु भएको छ।
हो।
तर यथार्थमा जाने हो भने कति मान्छे मरेका छन् त होइन, कति मान्छे अरू पक्ष अथवा अरू रोगले अरू कारणले मरेका छन्, किन भन्दा तिनीहरूको मूल्य हुँदैन, उनीहरूको बारेमा हामीले चर्चा गर्नु पर्दैन। आज नेपालमै पनि त प्रतिदिन तपाईँको चाहिँ लगभग 400-500 मान्छेहरू मर्छन् र यो बिचमा यो कोरोनाको भयभीत अवस्थामा पुलिसले दिएको रेकर्डमा पनि 2400 देखि 3000 मान्छे यो 4-5 महिनाको अवधिमा मरेका छन्।
तर यो अवस्थामा यहाँले भन्नुभयो यो सर्ने को सङ्ख्या, हामीले अब कुनै सामान छोयौँ भने पनि सर्छ, त्यसले चाहिँ घर परिवारलाई सर्छ, एउटा समाजलाई चाहिँ यो सर्छ भन्ने कुरोहरू छ नि त, यो दुईजना तिनजनालाई भन्दा पनि।
होइन, अब सर्न त के भयो भन्दाखेरि तपाईँको सिजनको बेलामा सिजनल फ्लू, कोरोना हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। सिजनको बेलामा तपाईँ हामीलाई भनेकै छ त, तपाईँको रिसर्चमै आएको कुरा के हो भने 80-90% त के अरे असिम्टोमेटिक छ भन्नुको मतलब लक्षणै देखाउनु होइन। तपाईँलाई जुन भनिएको लक्षण छ नि, रुगाखोकी, सुक्खा लाग्ने, ज्वरो आउने, के के भनिएको छ नि, त्यो नै 80-90% अलिकति इम्युनिटी हाई भएकाहरूमा देखिँदै देखिन्न भनिसकेपछि आज कल्पना गर्नुहोस्, लाइन लगाएर 3 करोड जनतालाई PCR गर्नुभयो भने त करोडौँ मान्छे देखिन सक्छ होइन।
हजुर
त्यो त तपाईँको जीवन रहेसम्म होइन, यस्तो सिजनको बेलामा सिजनल फ्लू देखिनु कुनै लौलो कुरो भएन, तर त्यसलाई देखाएर जुन डरको खेती भएको छ, धन्दा भएको छ, धन्दा किन भएको छ भन्दा यो बिचमा त हेर्नुहोस् त तपाईँको आर्थिक चलखेल सारा कुरा तपाईँको बन्द छ होइन। तपाईँको डोनेसनमा आएका रकममा पनि दसौँ अरबको खर्च भएकोदेखि लिएर तपाईँको हस्पिटलले दुईवटा बिरामी मार्फत 2-4 करोडकै 2 करोडभन्दा बढीको बिल बनाउनेदेखि लिएर प्रति पेसेन्ट प्रति PCR टेस्टको प्राइसका कुराहरूदेखि लिएर यी सबै तपाईँको चाहिँ हुँदाहुँदा उत्कर्षमा तपाईँले हेर्नुहुन्छ भने त भ्याक्सिन गर्नै पर्ने हुँदाहुँदा नेपाललाई चाहिँ त नेपाल त कस्तो भइसक्यो भन्दा यो भ्याक्सिन र दबाईको खेलो भनौँ न, फार्मास्युटिकल खेलोको उत्कर्षमा जुन अहिले हुन खोजेको किन भन्दा मिनिमम प्रोटोकल भनेको कुनै पनि भ्याक्सिन दबाईलाई कार्यान्वयनमा लग्ने भनेको के हो भने यसका चाहिँ जुन के अरे भनौँ न जैविक उहरू चाहिँ हेर्नको लागि चाहिँ के अरे विभिन्न प्राणीहरूमा टेस्ट गरेर अनि त्यो भेरिफाइड भएर अनि के अरे उसमा गर्नुपर्नेमा अब नेपालमा टेस्ट गर्ने कहाँ गर्ने भन्नेसम्मको तपाईँको परियोजना यहाँ आइसकेको भन्नेसम्म पनि कम्ती मैले मिडियामा सुने है।
अहिले ल्याउने।
यसको अब तथ्यपरक कुरा अझ हेरेर यसलाई अध्ययन गरेर हामीले बोल्नुपर्ने अवस्था छ। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो चाहिँ जुन डर देखाइकन जुन किसिमको अहिले तपाईँको जति पनि प्रोटोकल बनाइएको छ, प्रोटोकल अन्तर्गत जति पनि कारोबार भएको छ, धन्दा भएको छ, उहाँहरू त सफल हुनुहुन्छ नि। मिडियाले फुकेको छ, तपाईँ हामी डराएका छौँ, हामीले गर्नैपर्छ, vaccine is only the ultimate solution भनिकन तपाईँको के गरिएको छ त भन्दाखेरि मान्छेलाई भ्याक्सिन आएपछि ठिक हुन्छ भनेको छ, त्यो ठ्याक्कै घाउबाट काँडा निकाले जस्तो। तर तपाईँले यथार्थमा हेर्नुभयो भने त त्यो त होइन फेरि।
अनि के हो त यो वास्तवमा भ्याक्सिन आयो भने निको हुन्छ भनेर अब सबैजना त घर बस्नु भएको छ, घर ढोका थुनेर बस्नु भएको छ, अब निस्किनु हुँदैन, भ्याक्सिन आएको छैन, औषधि आएको छैन भन्ने।
अनि यही त हाम्रो एउटा भ्रमभन्दा अलिकति माथि पनि उठ्नु पर्यो। संसारमा पहिलो कुरा त मान्छेको रोगको निदान अथवा रोगको उपचार भनेको त्यही इन्जेक्सनै हान्ने, अनि तपाईँको चाहिँ के भन्दाखेरि आधुनिक औषध विज्ञान जसलाई एलोपेथिक मेडिकल सिस्टम भन्छन् त्यो नै हो सबै भन्ने कुरा यो विगत भनौँ न 50-100 वर्षदेखि जुन किसिमको ब्रान्डिङ भएको छ र हामी जन्मिँदैदेखि होइन हस्पिटल गएर जुन दबाई पानी हामीले गरिरहेका छौँ त्यो हेर्दाखेरि अवश्य पनि यसको ठुलो प्रभाव छ। र मान्छेहरूलाई के लागेको छ भने भ्याक्सिनै भन्ने हो भने त अब भ्याक्सिनको धेरै लामो नजाउँ, धेरै लामो कथामा नजाउँ, यही डाटा जुन मैले भनिरहेको छु 1 करोड 70 लाख मान्छेहरू बिना दबाई गरेर घर फर्किने भनेको कसरी उपचार भयो त?
हजुर
उनीहरूको इन्फेक्सियस भएका 2 करोड के अरे 30-40 लाख मध्ये यो तपाईँको चाहिँ ठुलो सङ्ख्या 99%लाई केही नहुने, इन्फेक्सियस भएर पिसिआरले देखाइसकेपछि उनीहरू पोजिटिभबाट नेगेटिभ भएर जाने, यो बिचमा केही उपचार भएको छैन होला त? अथवा तपाईँले हामीले सामान्य मान्छेले बुझ्ने भाषामा अनि मान्छेको उपचार भनेको दबाई ठोक्ने, ट्याब्लेट खाने मात्रै हो त?
हजुर, होइन, त्यो त होइन,
तर यथार्थमा तपाईँ जानुभयो भने त सबैभन्दा उपचार त के रहेछ भन्दा यो सबैले बुझ्ने कुरा के हो भने रोग प्रतिरोधात्मक शक्ति, तपाईँको इम्युनिटी, भित्रको इम्युनिटी, तपाईँ कुनै पनि भाइरसले कुनै पनि ठाउँमा तपाईँलाई केही पनि गर्न सक्दैन जबसम्म तपाईँलाई इम्युनिटी हुन्छ।
आत्मबल बढ्नु पऱ्यो,
उनीहरूले भनेकै रेकर्डमा जाने हो भने 80-90लाई त सिम्टोमेटिकै हुँदैन, सिम्टोमेटिक भएका मध्ये पनि 99%लाई केही भएकै छैन भनिसकेपछि मेरो तर्क कहाँनिर हो भने उनीहरूलाई ट्याब्लेट त खुवाइएको छैन, सिटामोल त खाएको छैन, अथवा कुनै दबाई खाएको त छैन, भ्याक्सिन त लगाएको छैन, तर हाम्रै देशमा पनि 19,000 मान्छे त घर फर्किसके।
फर्क्यो,
अब के कारणले भयो त भन्दाखेरि एउटा हाम्रो मान्छेले भनि पनि रहेछन् सन्चो भएपछि तातो पानी खाएँ, बेसार पानी खाएँ, अदुवा पानी के के लेमन खाएर सन्चो भयो। र अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले बुझ्नुपर्ने, यदि हामी साँच्चीकै रोकथाम, यदि रोगबाट मुक्त हुने, यदि तपाईँको रियल उपचार पद्धतिमा जाने, हामीले चाहिँ त्यो कन्ट्रोल अथवा दबाई भन्दा दबाई दबाउने भन्छौँ कि हामीले सप्रेस गर्ने, दबाई जिन्दगीभरि खानुपर्ने अनि बिरामीलाई दबाउने मात्रै। जस्तो हामीले पेन किलर खान्छौँ नि, पेन किलर खाँदा के खाँदासम्म त्यसले पेन रोक्यो, फेरि दबाई खानुपर्छ नि।
ठिक गर्छ,
जस्तो प्रेसरको अब डक्टरले भन्नुहुन्छ प्रेसरको सुगरको त जिन्दगीभर खानुपर्छ, छोड्नुहुन्न भन्छ, त्यो भनेको त क्योर होइन नि, त्यो त दबाउने काम भएको छ। अब तपाईँले क्योर हेर्नुभयो भने त इम्युनिटी तपाईँको राम्रो भयो, तपाईँको लाइफस्टाइल तपाईँले चेन्ज गर्नुभयो, तपाईँले आफ्नो के त भित्रको रोग प्रतिरोधात्मक शक्ति बढाउनु भयो भने त त्यो रूप तपाईँको शरीर नै के त भन्दाखेरि रोग उपचार गर्ने सबैभन्दा ठुलो मेसिन रहेछ नि त।
चेन्ज भयो त्यो त।
त्यो कारणले त आज यत्रो बल जप्ती तपाईँको सङ्ख्या देखाउँदा पनि 99% चाहिँ घर फर्केछन् भनेपछि त्यहाँ शरीरले उपचार गरिरहेछ। त्यो उपचार पद्धतिमा हामी जाने भनेको संसारमा के एलोपेथिक मात्रै हो त, हजारौँ विधिहरू रहेछन् नि त। नेपालमै भन्नुहुन्छ भने त संस्थागत रूपमा आयुर्वेदिकको त संस्थै छ त, होइन?
तर आयुर्वेदिक विदहरू यसमा चाहिँ अलिकति तातिनु भएको छैन नि त उहाँहरू, किन?
तात्तिको देखिन्छ भने भर्खर डाक्टर के नाम भन्नुभयो हजुरको चाहिँ एकजना आयुर्वेदिक चिकित्सकले साह्रै राम्रोसँग उहाँले बोल्नु भएको छ।
मैले अलिकति सङ्क्रमण बढ्यो, मैले दुई चारजना आयुर्वेदिक चिकित्सकहरूसँग यो विषयमा कुरा गर्दाखेरि उहाँले के भन्नु, यो भाइरल हो यो किसिमको, यो भाइरलको विषयमा अहिले ट्रिटमेन्टको लागि हामी बोल्नुपर्ने अवस्था छैन, यसको लागि चाहिँ हामी सोचेर बोल्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो कि उहाँहरूले।
हजुर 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 ए हजुर हजुर
मैले दुई चारजनासँग कुरा गर्दा अनि त्यो भएको कारणले गर्दा आयुर्वेदिक चिकित्सकहरू चाहिँ आफै तातिनु भएको छैन।
हजुर हजुर होइन
वास्तवमा भने आयुर्वेद भनेको पूर्वीय दर्शनका हाम्रो यो जुन उपचारहरू चाहिँ विश्वमा नै अब प्रख्यात पनि हो होइन।
हो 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 सही कुरा हो।
त्यो भएको कारणले गर्दा आयुर्वेदमा चाहिँ अनि के गर्न सकिन्छ त?
हामीले के बुझौँ भने अब नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो त अति एउटा सुवर्ण अवसर हो जुन अहिले पूर्वीय दर्शनको एउटा जननीको रूपमा नेपाललाई चिनिन्छ।
नेपाल
अब यही कुरा नेपालमा भएको कुरालाई लिकन यो भेगमा भनौँ न, अब इन्डियाले इन्डियाका कति मान्छेहरूले, विज्ञहरूले यसलाई चाहिँ ठुलो मार्केटिङ पनि गरेका छन् संसारमा। अब त्यो हेरेको हुनाले त नेपाल त झन् त्यसको चाहिँ जननी हो नि त। चाहे तपाईँको चाहिँ योगको कुरा गर्नुहोस्, अहिले संयुक्त राष्ट्र सङ्घले पनि मान्यता दिएर योग दिवस मनाइन्छ।
हजुर, मान्यता दिएको
मान्छेको मोडर्न मेडिकेसन सिस्टममा पनि तपाईँको हस्पिटल बनाएको ठाउँमा हेर्नुभयो भने योगको एउटा छुट्टै राखिएको हुन्छ होइन।
हो
त्यो खालको एउटा चाहिँ प्रचलन मान्छे आइसकेको छ।
छ।
अर्को तपाईँको के हो भन्दाखेरि अब दबाईकै कुरा गर्ने हो, सबै गर्ने हो भने त दुईवटा कुराले मान्छेलाई रोग ग्रसित गर्ने न हो।
हो
एउटा तपाईँको के हो भने हामीले एउटा प्राकृतिक सबैले बुझ्ने भाषामा हाम्रो शरीरमा विभिन्न कारणले तपाईँको चाहिँ के त भन्दाखेरि बिचमा के अरे फोहोरहरू जम्मा हुन्छन्। फोहोरहरू जम्मा भइसकेपछि हाम्रो चाहिँ जुन प्राकृतिक हिसाबले फङ्सन गर्नुपर्ने हाम्रो बडीको त्यो फङ्सन नभइसकेपछि इम्प्याक्टको रूपमा, सिम्टमको रूपमा विभिन्न रोगहरू देखिने हुन्। अब त्यो के हो त भन्दा त्यो फोहोरलाई कसरी फाल्ने अनि तपाईँको फोहोर प्रोडक्सन गर्ने हाम्रो आहार विहार भन्छन् नि, खानपिनको कुरा हो नि त। अनि खानपिनको कुरा गर्दा त हामी नेपालमा आइसकेपछि जुन कुरा तपाईँले पूर्वीय दर्शनको कुरा गर्नुभयो, हाम्रो नेपालको त सबैभन्दा तपाईँको ऐतिहासिक हिसाबमा र अहिलेको वर्तमानमै कुरा गर्नुभयो भने त सबैभन्दा ठुलो डक्टर आमा, सबैभन्दा ठुलो हस्पिटल त तपाईँको किचन रहेछ होइन। अब यो यस्तो कुरालाई हामीले हाम्रो लाइफसँग यो समृद्ध जुन हाम्रो चाहिँ अवस्था छ होइन, मरमसलादेखि लिएर यहाँका जडीबुटीदेखि लिएर यस्ता कुराहरूलाई जसले यो कन्ट्रोल होइन, यसले त क्योर गर्ने कुरा हो नि, तपाईँको इम्युन सिस्टमलाई बुस्ट गर्ने।
12 मसला भन्छौँ हामी होइन,
त्यही त। त्यो भएको हुनाले अब अहिले पनि त घरमा तपाईँ जानुभयो भने आमाले भनौँ कुनै तपाईँलाई टाउको दुख्यो, पेट दुख्यो अथवा केही भयो भने उहाँले त्यो ज्वानो पानी के के बनाएर दिने आफ्नै किसिमको मौलिकताले हुने गर्छ। तपाईँ कल्पना गर्नु न, 100 वर्ष अगाडि यो एलोपेथिक सिस्टमको बारेमा यति बित्न मान्छे आश्रित नहुँदा तपाईँको मान्छे बाँचेका थिएनन्, मान्छे स्वस्थ थिएनन्।
झन् बढी बाँच्यो,
हाम्रो बाबुबाजेहरूको त झन् तपाईँको 100 वर्षभन्दा नागेकाहरू धेरै छन्, आयुको पनि बढी थियो र उहाँहरूको लाइफ त थियो नि त।
आयु बढी थियो।
भन्नाले उपचार पद्धति नै नभएको त होइन नि, उपचार पद्धति थियो छ र अहिले के पुष्टि भएको छ भने संसारमा जसले वैकल्पिक उपचारमा जानुभएको छ, उदाहरणको लागि भियतनामले आज कोरोनाको जुन इन्फेक्सन यत्रो हल्ला चल्ला गर्दा पनि भियतनामले, थाइल्यान्डले आफ्नो किसिमको चाहिँ एउटा यो के अरे तपाईँको चाहिँ कोरोनाको कुनै इफेक्टै नभइकन नर्मल लाइफमा गइरहेको छ। त्यस्तै गरेर तपाईँको अफ्रिकन कन्ट्री मडगस्कर भन्ने त्यो राष्ट्रपतिले त एकदमै इन्टरनेसनल मिडिया फ्रेन्च 24मा आएर बोल्नुभयो, उहाँले चाहिँ दबाई, यसको दबाई आविष्कार गरेर अनि अफ्रिकन कन्ट्रीमा उहाँले सपोर्ट पनि गर्नुभयो। तर अब WHO त पुरै फार्मास्युटिकल कम्पनीको एजेन्ट हो, उसले त दायाँ बायाँ सुन्नेवालै छैन नि। अब वैकल्पिक रूपमा हेर्नुहोस् न, रसिया जस्तो पावरफुल कन्ट्रीले भ्याक्सिनेसनको बारेमा चर्चामा ल्याए, त्यो बहसको विषय बन्नु पर्दैन। त्यो चाहिँ गर्ने नगर्ने WHO को चाहिँ एउटा युएन एजेन्सीले तपाईँको चाहिँ युएन मेम्बरहरूले गरेको कुराहरूमा जानु पर्दैन, उहाँहरूलाई त्यो ढाप लगाइएको छ, उहाँहरूले एउटा ब्रान्ड गर्नुपर्नेछ एउटा फार्मास्युटिकल कम्पनी। अब अमेरिकाले डोनेसन रोक्ने अथवा सहयोग रोक्ने आर्थिक, अनि त्यहाँको नागरिक बिल गेट्स, यद्यपि उहाँको सम्पत्तिको कुरा होला, फार्मास्युटिकल कम्पनीमा लगानी गरेको कुरा होला, उहाँले चाहिँ त्यो बापत कम्पनसेट गर्ने, लगानी गर्ने। अब यो चलखेल उहाँले फेरि 2 वर्षदेखि यो एडभोकेसी गरेर भ्याक्सिनेसनै अल्टिमेट सल्युसन हो भन्दै जाने भनिसकेपछि यो समग्रमा जुन किसिमको अतिरञ्जना छ, जुन किसिमले तपाईँको एकपछि अर्को होइन तपाईँलाई यसलाई डर देखाउने खेतीलाई बढाउने जुन किसिमको अवस्था छ, यसले के पुष्टि गर्छ भन्दा हाम्रो स्वास्थ्य क्षेत्र, हाम्रो सरोकारवालाहरू नराम्रो ढङ्गले चाहिँ जनस्वास्थ्यलाई अझ जर्जर बनाउनेतिर जानुभएको छ। यसको इम्प्याक्टको रूपमा अरू पक्ष हेर्नुहुन्छ भने त अझ त्यो झन् भयावह छ, जस्तो इकोनोमिकको क्षेत्र, सोसियल सेक्टर होइन।
भनेपछि डब्लुएचओलाई अब कसरी लिने त यसलाई?
होइन डब्लु यस्तो भयो कि अब तपाईँको पहिलो कुरा त म जहाँ पनि भन्ने गर्छु, रक्षकमै भक्षक भएपछि धेरै ठुलो पीडा हुन्छ मान्छेलाई। मान्छेले त्यो रियलाइजै गर्न सकेको अवस्था छैन आम मान्छेको कुरा गर्ने भने। यद्यपि अहिले हजारौँ लाखौँको सङ्ख्या तपाईँले संसारको कन्टेक्स्टमा हेर्नुभयो भने यो त ग्लोबल प्रब्लम हो नि, यो त नेपालको मात्रै होइन। अब ग्लोबल कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने कोरोनाको इपिसेन्टर भनेको अमेरिका, युरोप हो। अमेरिकामा दैनिक लाखौँ मान्छेहरू आएका छन्, स्कुल खुलाउनेमा खुलाएका छन्। अनि तपाईँको चाहिँ के त भन्दा मर्ने सङ्ख्या त्यो म भन्दैछु होइन, त्यो सबै छ अमेरिकामा।
तर मर्ने सङ्ख्या पनि त बढिसकेको हजुर
त्यो सबै हुँदा पनि तपाईँको सडकमा उनीहरूको त्यो मान्छे मरेको हिसाबले, यहाँले भने जस्तो इन्फेक्सियस देखाइएको हिसाबले, म त देखाइएको भन्छु, त्यो सबै हेर्ने हो भने त त्यहाँका मान्छे त घर होइन कि दुलोभित्र बस्नुपर्ने नि। यहाँ जुन घरभित्र थुनेर सासै नल्याउ भनिरहेको छ नि, सास होइन कि यहाँ त सबै त्यहाँ त बन्द गर्नुपर्ने नि। त्यहाँ त मान्छे लाखौँ दैनिक तपाईँको प्रदर्शन गरिरहेछन्। यहाँभन्दा नर्मल लाइफ तपाईँको बिजनेसदेखि लिएर स्कुलदेखि लिएर सबै खुलेको अवस्था छ होइन। अनि हुँदा हुँदा जनरल इलेक्सन नियमित टाइममा उहाँहरू त चुनाव प्रचार प्रसार र चुनाव गर्दै हुनुहुन्छ भनिसकेपछि उहाँहरूको इपिसेन्टर भएको ठाउँमा यो किन भइरहेछ?
भइरहेछ।
त्यहाँको सरकार सुन्नुहोस् न, त्यहाँको सरकार अनि म भन्दैछु, त्यहाँको सरकार निकममा, त्यहाँको ल एन्ड अर्डर निकममा, त्यहाँको पुलिसहरू कमजोर, त्यहाँको इन्फोर्समेन्ट निकाय कमजोर, यहाँका जुन मास्क लगाउँदा 10 चोटि उठबस गराउनुहुन्छ नि हाम्रो पुलिस साथीहरू, त्यहाँका पुलिस नजान्ने, यो लाखौँको किन भइरहेछ त?
भनेपछि हाम्रो यो देशमा किन भइरहेछ त?
यो फरक पाटोबाट पनि त मिडिया तपाईँहरूले बोलिदिनु पर्यो। तपाईँहरूले एकहोरो के भनिदिनु भएन भने जुन अतिरञ्जित डाटा देखाइएको छ अमेरिकाको बारेमा अर्को पक्ष तपाईँहरूले भनिदिनु पर्दैन। जस्तो अमेरिका भनेको अमेरिका मात्रै होइन, कतिपय युरोपियन राष्ट्रहरू तपाईँले हेर्नुभयो भने 9 महिना तपाईँको घाम नलाग्ने राष्ट्रहरू छन्। अनि तपाईँको चाहिँ के त भन्दाखेरि राति यसो हेरेको 10-11 बजी घाम लागिरहेछ, बिहान 3-4 बजे फेरि घाम लागिसक्यो। भनिसकेपछि त्यस्तो खालको चिसोमा तपाईँको चाहिँ त्यो भनौँ न हिउँ गर्नुपर्ने, यी सबै तपाईँले हेर्दा सिजनको टाइममा अमेरिकाकै तपाईँ डाटा लिनुभयो भने 5 देखि 8 लाख मान्छे सिजनल फ्लूमा हस्पिटलाइज हुन्छन्। मर्ने सङ्ख्या हेर्नुभयो भने 20-30 हजारदेखि 50, 60, 70, 80 हजारसम्म मान्छे मर्छ सिजनको कारणले मान्छे मर्छ।
भनेपछि यो अहिले यो सङ्क्रमणले अझ बढी थप्यो कि त्यसमा?
होइन, सङ्क्रमण त यस्तो छ नि त, अहिले तपाईँले जति पनि मरेको सङ्ख्या देखाइएको छ, जसरी एचआइभी एड्समा यत्रो सुइरो लगाएर चाहिँ खोरमा राखेर खाना दिइन्थ्यो, यो खेल जुन गरेको डब्लुएचओलाई त्यसै लुटेरा संस्था भनेको छैन, त्यसै फार्मास्युटिकल कम्पनीको एजेन्ट भनेको छैन, उनीहरूको विगतले प्रमाणित गर्छ र अहिले त झनै प्रमाणित भएको छ।
सुरुमा
तपाईँको चाहिँ कोरोनाको नाममा अहिले पनि त तपाईँ हाम्रो परिवारमा नेपालमै भएको अति बुझेर अति रञ्जनाको कारणले मिडियाले यति ब्रान्डिङ गरेको छ मान्छेको मन मस्तिष्कमा। तपाईँ हेर्नुहोस् त, स्काइबेटरले लास तपाईँको चाहिँ गाड्ने अनि लास ल्याउने ठाउँै लासै ल्याउन नदिने। अस्ति जनकपुरमा तपाईँले सुन्नुभयो होला, 35 वर्षको युवा तपाईँको चाहिँ के त नेगेटिभ भयो, क्वारेन्टिन बसेको मान्छे सन्चो भयो घर फर्केको भनेको घरका परिवारले पातमा खान दिएका छन्। अनि वरिपरिका मान्छेले किन आएको यो के गरेको भनेर त्यहाँ चाहिँ उसलाई दुर्व्यवहार गरिएको छ। 2 दिन 3 दिनपछि उसले सुसाइड गरेको छ, जुन सार्वजनिक भएको पनि छ। भनिसकेपछि तपाईँको कोरोना भन्ने शब्द सुन्न साथ अहिले तपाईँले हाच्छिउ गर्नुभयो भने मान्छेले सशङ्कित भएर हेर्नुपर्ने अवस्था।
डराउँछ।
कथम कदाचित तपाईँको परिवारमा समाजमा तपाईँलाई क्वारेन्टिन भयो भने त्यसै पनि पुलिस दौडेर आएर सिल गर्ने, तपाईँलाई चाहिँ त्यो घरै तपाईँको चाहिँ एउटा अपराधी टेरोरिस्ट बसेको जस्तो व्यवहार गर्ने। त्यसले गर्दा त मान्छेको मनोबल गएर हिजो जुन एचआइभी एड्स लाग्न साथ मान्छे फर्त्याक फर्त्याक हुन्थ्यो, त्यो गरिएकै हो त, त्यो भएकै हो त। तर यथार्थमा तपाईँ जानुभयो, जसले यसलाई मतलब गरेन होइन, त्यो तपाईँ जसले यसलाई चाहिँ भनौँ न यो भनेको सामान्य हो भनेर लग्यो होइन। अब समग्रमा जसको इम्युनिटी हाई छ अनि त्यसमा तपाईँको हेर्दाखेरि यति बलजफ्ती गर्दा पनि, बलजफ्ती गरेर डरको खेती यस्तो संस्थागत गर्दा पनि तपाईँको 99%लाई केही नहुने अनि महामारी हुन्छ।
हजुर,
यत्रो गर्दा पनि 99% भएको छैन। हेर्नुहोस् त, यो धन्य होइन। कम्तीमा नेपालको कन्टेक्स्टमा 19,000 मान्छेहरू अहिले तपाईँको हस्पिटलमा जानुहोस् त, त्यहाँको मेसिनेरीले कसरी फङ्सन गरेको छ। तपाईँलाई कुनै क्रोनिक डिजिज भयो, तपाईँ फत्र्याक फत्र्याक भएर तपाईँ जानुभयो, हिजो भर्खर सुन्नुभयो नि, 4वटा हस्पिटल चाहर्दा पूर्वाञ्चलको कुन ठाउँमा मान्छे एम्बुलेन्समा मरेको छ, मान्छे उपचारै पाउँदैन, तपाईँले पिसिआरै गर्नुपर्छ।
हो हो
भनिसकेपछि पिसिआर भन्ने नै तपाईँको सबैभन्दा आपराधिक काम हो। जसले यसलाई आविष्कार गरेको उसैले यसलाई चाहिँ रिसर्च पर्पज भनेर तपाईँको चाहिँ किटानी उसले चाहिँ के त भन्दा रिसर्च पेपरमै लेखेको छ। जसले म्यानुफ्याक्चर गरेको छ उसैले तपाईँको चाहिँ यो रिसर्चको लागि मात्रै हो, not for diagnostic भनेर लेखेको कुरालाई आज म्यानुअलमा छ त्यो
हो। यो कुरोलाई किन बढी प्रायोरिटी दिइरहेको छ त यो
होइन। यो त खेल हो नि त। अब यो डरको खेल हो, डरको धन्दा हो नि। किन भन्दा हाम्रो बिलिफ एउटा पब्लिक यो स्वास्थ्यको कुरा भएको हुनाले के त भन्दाखेरि तपाईँले गरेको भनेको देखाउनु पर्ने होइन, तपाईँ नेगेटिभली तपाईँले चाहिँ यसको भित्री एनालाइसिस गर्दा पनि जनमानसमा हिरो बन्नुपर्ने।
हजुर
अनि त्यो हिसाबले हाम्रो पोलिटिकल लिडर सबले जति ठोक्न सक्यो, जति तपाईँको यो भनौँ न प्रोटोकलहरू मेन्टेन गर्न सक्यो, हामीले कति नै जनतालाई काम गरेको भनेर देखाउनु पर्ने एउटा हुटबाजी। अर्को खर्च हुन्छ, किन भन्दा अहिले भन्नुहोस् न, तपाईँको 10 अरब सुरुकै हप्तामा भनेको थियो, अहिले 12 अरबको कुरा निकालेका छन्। लगभग मेरो सुन्नमा आएको थियो, तपाईँहरूले अलिक इन्भेस्टिगेट गर्नुहोस्। 30 अरब जति खर्च भइसकेको, 1 खरब जतिको बजेट बनाएको भन्ने छ। भनिसकेपछि अब 30 अरब अथवा भनौँ न तपाईँले भनेको 12 अरबकै कुरा गर्ने हो भने त 12 अरबको कहाँ चाहिँ के इन्फ्रास्ट्रक्चर बनेको छ? जुन रोग तपाईँको 1 रुपियाँ लाग्दैन होइन, हस्पिटल क्वारेन्टिन बस्दाखेरि पनि तपाईँको खर्च गर्नु पर्दैन होइन, खर्च नगरिकन गर्ने रोगमा 12-13 अरब खर्च गर्नुपर्ने कहाँबाट आयो त? अनि फेरि त्यसमा फेरि म जोड्दैछु, विदेशबाट मान्छे बोलाउँदै हुनुहुन्छ, लागेको नेचुरल बाहरभन्दा तपाईँको भाडाभन्दा तपाईँको चाहिँ 2-3 गुणा बढी भाडा लिइराख्नु भएको छ। यहाँका महँगा हस्पिटलभन्दा महँगा तपाईँको चाहिँ होटलमा राखेर तपाईँको त्यहाँ पनि होइन तपाईँको 2000 पर्नेलाई 3000 4000को बिलमा उहाँहरूलाई अनिवार्य 14-15 दिन बसाल्नु भएको छ होइन। खर्च त तपाईँले, अनि जनतालाई पनि 3 करोड जनतालाई PCR गर्नुपर्छ, प्रति यो त जनताले गर्ने हो भनेर तपाईँको 15,000सम्मको तपाईँको चाहिँ ठटाइएको छ।
अहिले 2600देखि 5500सम्म भनेर आएको छ।
अनि तर 15,000 अझ प्रवक्ताको सुन्नु भएको छैन, प्रवक्ताले बोलिसक्नु भएको छ लाखौँ पर्छ अरे, 1 लाख चान्चुन पर्छसम्मको कुरा आएको छ।
सुरुमा 15,000।
भनिसकेपछि यो धन्दा जुन डरको नाममा जुन धन्दा चलाइएको छ, यसले एउटा मानव इतिहासमा अहिलेसम्म जति पनि आतङ्ककारीहरूले गरेको भन्दा पनि महाआतङ्क यो चाहिँ WHO लगायत होइन, अब यो चाहिँ यो नाममा भएको छ। अब यसलाई हामीले जनताले नै बुझेर यसको प्रतिकार नगरेर, किन भन्दा संसारमा त्यो लहर आइसकेको छ, संसारमा मान्छे सडकमा आएका छन्, धेरै यो विषयमा चाहिँ तथ्यहरू आएका छन्। अब नेपालको केसमा हामी चाहिँ जसलाई हामीले चाहिँ एकदम भगवानको अवतारको रूपमा हेऱ्यौँ, उहाँहरूले दिन प्रतिदिन उहाँहरूले चाहिँ बोली फेर्नु भएको छ। तपाईँले देख्नुभयो होला नि, सुरुको दिनमा डाक्टर रविन्द्र भन्ने होइन, सुरुको दिनमा उहाँले आर्टिकलै लेख्नु भएको छ होइन त, मैले त नामै लिएँ उहाँको आर्टिकलमा, उहाँको प्रश्न छ एकदम बुस्ट गर्ने, मोरल बुस्ट गर्नुपर्छ।
हो हो
हजुरको चाहिँ नेपालीहरूको त अलौकिक एउटा शक्ति छ, हाम्रो इम्युनिटी भएको ठाउँमा यसले कोरोनाले केही गर्न सक्दैन, यो चाहिँ सामान्य रुवाखोईको क्याटेगोरीमा पर्ने हो भनेको मान्छेले प्रधानमन्त्रीलाई भेटिसकेपछि बाहिर आएर उहाँले यो चाहिँ के त भन्दा लापरवाही गर्नु हुँदैन, योभन्दा डरलाग्दो अझ कडी गर्नुपर्छ, थपिन्छ, थप्नुपर्छ भनेर उहाँले बोलिरहनु भएको छ, लिखित रूपमा आर्टिकल लेख्नु भएको छ।
थपिन्छ है यो।
अब यस्तो जनविश्वास आर्जन गरेको जिम्मेवार तपाईँको चाहिँ यो क्षेत्रमा लागेकाहरूले यस्तो खेल खेलिदिएपछि त भोलि गएर डाक्टरप्रतिको आस्था के हुन्छ ल भन्नुहोस् त, कहाँ पुग्छ होइन?
अब के हुन्छ त? अब चाहिँ के हुन्छ त जस्तो लाग्छ?
अब जनता नउठिकन यो सरकारलाई त अब अहिले चिट्टा परेको छ, सरकारलाई त के खोज्छ कानो आँखो जस्तो यसरी चाहिँ जनतालाई घरमा थुनेर सासै फेर्न नदिएर जुन किसिमको धन्दा चलेको छ, चलाइएको छ, आफूले गरेका कुकर्महरूलाई पनि झन् स्थापित गर्ने, झन् भित्रभित्र तपाईँको खेलहरू गर्ने, यो चाहिँ त्यो देखिन्छ हामीले सामान्य रूपमा। नत्र भने तपाईँको सामान्य इपी सेन्टर भएको ठाउँमा चाहिँ स्कुल पनि खोल्ने, इलेक्सन पनि गर्ने, सारा कुरा गर्न मिल्ने। अनि राज्यको तपाईँको लक्ष्य हेर्नुहुन्छ भने रोजगारी बढाउने, महिलाहरूलाई इम्पावर गर्ने, सारा गर्ने भन्ने के अरे सरकारी लक्ष्य अनि बजेट सारा कुरा अहिले आएको छ।
छ।
अनि भयभरका तपाईँको पेसा व्यवसाय बन्द गराउने, मान्छेहरूलाई बाँच्नै नदिने होइन, उनीहरूको चाहिँ सारा कुरा। अब तपाईँको एक दुई महिना यसरी बन्द भयो भने कुन चाहिँ पेसा चल्छ ल भन्नुहोस् त? कसले चाहिँ तपाईँको उद्यमशीलताको कुरा गर्ने, कसले उद्यमशील गर्न सक्छ?
बिचमा पनि खोल्दाखेरि मान्छेले बाटो नभेटाउँदा नभेटाउँदै फेरि बन्द भयो नि त, होइन?
बन्द भयो, त्यही त। हजुर
र तपाईँ एउटा कुरो मास्क पनि नलगाउनु भन्नुहुन्छ
हजुर, मास्क जस्तो घातक कुरा लगाउने हो।
सरकारको, यो सबै तपाईँहरूले यो WHO र सरकारको ट्याक्कै विरोधमा बोलिराख्नु भएको छ नि त।
तर मैले बोलेकोमा यहाँले के चाहिँ प्रतिवाद अथवा भन्नु पर्यो के भन्दाखेरि मैले कर्णबहादुर शाहीले भनेको छ भन्ने कुराको कुनै अर्थ छैन। यहाँ म विज्ञान परक कुरा गरिरहेको छु कि छैन, तथ्यपरक कुरा गरेको छु कि छैन, यहाँहरू जस्तो एउटा जेन्युन जर्नालिस्टले विचार गर्नुपर्ने कुरा त्यो हो। यसको पछाडिको अहिलेसम्मको फाइन्डिङ के छ, रिसर्च पेपरले के भन्छ, अहिलेसम्म जति पनि जर्नलहरूमा आएको कुराहरू के हुन्, र हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो ओभरअल एउटा इम्युनिटी अथवा मान्छेको हेल्थको डाइनामिक्स के हो, त्यो कुरालाई हेरेर पो मैले भनेको कुरालाई भन्नु पर्यो। यो त अहिले गहिले जसले बोले पनि त्यो विज्ञान सम्मत छ कि छैन भन्ने जान्नु। किन भन्दा हामीले जसलाई विज्ञ भनेका हौँ, जसलाई हामीले चाहिँ टाउकोमा राखेका हौँ, भगवान मानेका हौँ, उहाँहरूले त रणभुल्लोमा पार्नु भएको छ नि त। संसारमा यत्रो मुभ भएको छ। हाम्रो मौलिक किसिमको तपाईँको चाहिँ के त भन्दाखेरि अध्ययन हाम्रा विज्ञहरूले गर्नु पर्दैन। आज तपाईँले भन्नुहोस् न, लकडाउन गर्दाखेरि चैत 10 गते जुन गरियो, एसईलाई जुन किसिमले तपाईँको चाहिँ स्थगन गरियो अथवा रोकियो, रोक्दाखेरि तपाईँको चाहिँ त्यो सिसिएमसी भन्ने जुन संस्था बनेको छ, त्यो सिसिएमसी भन्ने संस्थाले त्यो ग्रिन जोनबाट रेड जोन बनाउने वैज्ञानिक आधार के त? कतिजना इन्फेक्सियस थिए त, कतिजना मरणोपरान्त भएका थिए त, कहाँ हाहाकार थियो त? स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्यकै लागि चाहिँ तपाईँले यति ठुलो कदम उठाउँदै हुनुहुन्छ। स्टेट टेरर भन्छु म त्यसलाई। त्यत्रो चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई के त भन्दाखेरि पुरै तपाईँ विवश पारिराख्नु भएको छ, आतङ्क सिर्जना गर्दै हुनुहुन्छ। तर त्यो आतङ्क सिर्जना गर्न बेसमा जानुभयो भने त के छ त? बेसमा त तपाईँको केही छैन, दुईजनाभन्दा बढी इन्फेक्सियस पनि थिएन। भनेपछि तपाईँ के को आधारमा गर्दै हुनुहुन्छ भन्दा WHO को तपाईँ चाहिँ गुलाम बन्नुभएको छ। सोभरेन राष्ट्र त भन्नुहुन्छ, तर तपाईँ दासत्व स्वीकार्नु भएको छ। किन भन्दा तपाईँको त ऐन कानुन छ नि, सरुवा रोगको तपाईँको छुट्टै ऐन, स्वास्थ्य मन्त्रालयको छुट्टै, यस्तो तपाईँको चाहिँ के अरे आपद विपदमा त्यसलाई ह्यान्डल गर्नुपर्ने कुराहरू त नेपालकै एउटा ल अफ the land भन्छ नि, देशको एउटा कानुन नियम छ नि, कानुन नियमको कुन चाहिँ दफालाई कुन चाहिँ उसलाई चाहिँ हवाला दिएर गर्नुभयो? तपाईँलाई हवाला दिएको त तपाईँको रेफरेन्समा त डब्लुएचओले भन्यो त्यो ठोक्नुपर्छ, इन्डियामा भयो त्यो ठोक्नुपर्छ, बाहेकको त छैन नि। अहिले त ठोक्ने बाहेक के छ त? ल जस्तो तपाईँले मास्ककै कुरा गर्नुभयो, मास्कको बारेमा म लगाउनु मेरो वैज्ञानिक कारण यो मैले भन्छु। अब तपाईँले मलाई गर्ने भने के हो त भन्दा तपाईँले ऊ लट्ठी देखाउने, बल देखाउने, बल छ त्यही त हो नि। किन भन्दा मास्कको कुरा के हो भने तपाईँले जुन गर्नुभयो मास्क जस्तो डरलाग्दो, किन भन्दा यसको एउटा सर्टेन एरिया हुन्छ जहाँ तपाईँले मास्क लगाउनु पर्ने देखिन्छ र त्यसलाई प्रिस्क्राइब पनि गरेको हुन्छ। जस्तो अपरेसन गर्दाखेरि डक्टरहरूले अब चिरफार गर्दा सेन्सिटिभ भयो, ब्याक्टेरिया भाइरसको हिसाबले उहाँहरूले जस्तो पिपिई लगाउने त्यो लगाउने एउटा पक्ष भयो, त्यसलाई हामीले प्रिस्क्राइब पनि गरेको हामीले सामान्य मान्छेले पनि बुझ्न सक्छौँ।
तर तपाईँको जस्तो धुवाँ धुलो भयो, धेरै ठाउँमा त्यस्तो भएको ठाउँमा तपाईँले लगाउनुहुन्छ, गर्नुहुन्छ। कतिपय देशमा पहिल्यैदेखि चलन थियो होइन, उदाहरणको लागि कोरिया, जापान यस्तो यस्तो देशमा अलि त्यो अर्बनाइजेसन ठाउँमा धुवाँ धुलो इन्डस्ट्रियल ठाउँमा लगाउने चलन थियो। त्यो हिसाबमा आज मात्रको कुरो होइन नि त, पहिल्यैदेखि लगाइराखेको हो। तर तपाईँको यसलाई जुन म्यान्डेट गरिएको छ अथवा त्यो इम्पोज गरिएको छ, यसको पछाडिको कन्सिक्वेन्सेस हेर्नुहोस् त। तपाईँको शरीरको जे जति पनि विकार छ, जे जति पनि डर छ, त्यसलाई फाल्ने माध्यम के हो त? पसिना, दिसापिसाब, यही तपाईँको होइन त। अनि तपाईँले यहाँ मास्क लगाइराख्नु भएको छ र सबैभन्दा फेरि यो फोहोर फाल्ने, शरीरको विकार फाल्ने सबैभन्दा सशक्त माध्यम भनेको फेरि श्वास प्रश्वास। त्यही भएर त तपाईँको यो तपाईँको के भने योगहरूमा इनहेल र एक्सेलको धेरै ठुलो जे कुरामा पनि ध्यानदेखि सबैमा हुन्छ। उदाहरणको लागि अब अहिले तपाईँको डाक्टर मदन कटारिया भन्ने हुनुहुन्छ, उहाँ एमडी डक्टर, उहाँले अहिले विश्वमा तपाईँको चाहिँ लाफ्टर योगको चाहिँ यति ठुलो उहाँले चाहिँ अभियान ल्याउनु भएको छ। अनि किन भन्दा त्यो लाफ्टर योग सबैभन्दा प्रभावकारी योग किन भयो त भन्दा त्यो हाँस्दाखेरि छ नि, हाँस्नुहुन्छ तपाईँले, हाँस्दाखेरि त्यो भित्रको सारा टक्सिन बाहिर जान्छ, अनि फ्रेस एयर जाँदाखेरि अनि तपाईँको इम्युनिटी बढ्ने हो, त्यो प्राण शक्तिले तपाईँको बढाउने हो। हाँस्दाखेरि तपाईँको अननोइङली भित्रको सारा कार्बन डाइअक्साइड बाहिर जान्छ भन्ने हो। त्यो जाने भनेको त भित्रको डर्ट्स आउने हो नि। सबैभन्दा शक्तिशाली माध्यम, पसिनाभन्दा पनि शक्तिशाली माध्यम भनेको त कार्बन डाइअक्साइड। अब तपाईँले यहाँ लगाउनु भएको छ, यो ठोक्यो, ड्रपलेट पनि आयो, त्यहाँ त लिक्विड भएर बस्यो, दुइटा आउँदा त त्यो जम्स भयो नि त।
दुइटै आयो।
जहाँ तपाईँको जम्स छ, जहाँ तपाईँको चाहिँ लिक्विड छ, त्यो त ब्याक्टेरिया भाइरसको लागि त हेभन हो नि, स्वर्ग हो नि।
हो
अब फेरि यो बिचमा त फाइन्डिङ पनि आएको छ, रिसर्च पनि भएको छ, कुन कुन सर्फेसमा भाइरसहरू बढी लामो बाँच्दा रहेछन्। हावामा एकछिनमै मर्ने, पेपर सर्फेसमा 1 घन्टा, अनि त्यसमा टिनमा केमा राखेर हेर्दा तपाईँले लगाइराखेका मास्कमा त हप्ता 10 दिनसम्म बाँच्ने भनेपछि भाइरसलाई पनि बचाउन सक्नु भएन तपाईँले, झन् त्यसलाई चाहिँ स्वर्गको घर जस्तो बनाइदिनु भयो भाइरसको। अर्को के गर्नुभयो, तपाईँको कुनै पनि भाइरस तपाईँले हेर्नुभयो भने भाइरसको साइज भनेको 100 न्यानोमिटर हो, कुनै पनि तपाईँको हेर्नुभयो भने 300 भन्दा कम छैन, 300 न्यानोमिटरभन्दा कम छैन भनिसकेपछि त्यो प्वालले छेकेन नि त।
है,
यसलाई फिजिकली छेक्ने हामीले सिद्धान्तमा जाने हो भने लट्ठी नै लगाउने छेक्ने, उही के अरे मेसिन गनले चाहिँ भाइरस मार्ने सिद्धान्तमा जाने हो भने त कहाँ छेकियो त, 300 मिटरको छ।
ठिकै।
अर्को कुरा तपाईँको प्वालहरू छँदैछन् भनिसकेपछि त्यो मात्रै एउटा माध्यम होइन। भनिसकेपछि यस्तो कुतर्क, यस्तो अवैज्ञानिक होइन कुरालाई लिएर जबरजस्ती तपाईँको म्यान्डेट गर्ने भनेको तपाईँको प्रोटोकल मध्येको यो तपाईँको बेच्ने धन्दा गर्ने यो बाहेक तपाईँको वैज्ञानिक र स्वास्थ्य कुरा त होइन नि त। अब यस्तो कुराको पछि हामी लाग्नु हुँदैन भन्छु म।
तपाईँले यसरी बोलिरहँदाखेरि हामीलाई रमाइलो पनि लागेछ, मजा पनि लागेछ। यो मिडिया मार्फत तपाईँको कुरो बाहिर ल्याउनु पाउँदाखेरि हाम्रा दर्शकहरूले यो कुराहरूलाई मनन पनि गर्नुहुनेछ। तर तपाईँ आफै चाहिँ यो सरकारको विरोधमा बोलिरहेको छु, यो यसको विरोधमा बोलिरहेको छु भने जस्तो लागेको छैन?
अनि सरकारमा सबै तपाईँको आँखै नभएका कानै नभएका त्यस्ता त छैनन् नि। सरकारी होला अब जस्तो ट्याक्स पेयर पैसा त्यो बजेटमा काम गर्ने हुनु होला, तर कतिपय तटस्थ हिसाबले आफ्नो विवेक प्रयोग गर्न सक्ने हैसियत राख्ने को लागि डाक्टर शेरबहादुरको उहाँले त सुरुदेखि बोलिराख्नु भएको हो नि त होइन। सामान्य एउटा फ्लू क्याटेगोरीको हामीले त्यति आत्तिनु पर्दैन, गर्नु पर्दैन भन्दा धन्दै उहाँलाई कारवाही भयो, मन्त्रालयमा हाजिरै लगाउन लगाइयो, पछि जनताको दबावबाट फेरि उहाँ रिइन्स्टेट हुनुभयो। अहिले पनि उहाँहरूको चाहिँ अब उहाँलाई गाह्रो छ बोल्न। त्यो एउटा किन भन्दा एउटा संरचनामा बसिसकेपछि एउटा हाइरार्कीको कुरा अथवा प्रोटोकलको कुरा उहाँहरूको होला, तर पनि त सत्य त सत्य हुन्छ। अहिले मैले सरकारको विरोध गरेको भन्ने होइन नि, यहाँ त प्राइभेट भन्ने म जुन पेसामा संलग्न छु हाम्रै साथीहरूले प्रमोट गर्नुभएको छ यो फियर त कुरै गर्ने हो भने त होइन। जुन कुराले हाम्रो पेसा व्यवसाय वञ्चित छ त्यो बारेमा बोल्दै नबोल्ने, अनि उहाँहरूको वान फाइन डे सबै कुरा क्लियर हुन्छ, उयो आकाश फाँड्या जस्तो सारा हुन्छ अनि हामीले चलाउने भन्ने त्यस्तो कुतर्क गर्नुहुन्छ हाम्रै साथीहरू पनि। भनिसकेपछि त मैले यो प्राइभेट सरकारी भन्ने कुरै भएन। जुन ह्युमन इन ह्युमन गतिविधि भएको छ, जुन तपाईँको चाहिँ यति ठुलो तपाईँको डरलाग्दो खेल मानव जीवनमा आएको छ र तपाईँ कल्पना गर्नुहोस् न, 10 गतेभन्दा अगाडि 9 गते जुन किसिमको हाम्रो फ्रिडम थियो, जुन किसिमको हाम्रो अवस्था थियो, ठ्याक्कै 9 गते पुग्न कति समय लाग्छ होला, के होला त स्थिति?
हो,
Is it एउटा इमेजिन गर्न सक्ने हैसियतमा छ अहिले?
छैन
कल्पनै गर्न सक्दैन। 9 गतेसम्म तपाईँको अवस्थामा जान सक्ने अवस्थामा हामी छैनौँ।
छैन,
भनिसकेपछि त मेरो तर्क के हो भने सरकार पनि होइन, मेरो प्राइभेट पनि होइन, मेरो कुरा के हो भने यो भ्रमको खेती जुन तहमा भएको छ यो ग्लोबल कन्टेक्स्ट भएको हुनाले ग्लोबली नै हामीले ठेगान लगाउनुपर्छ। धेरै देशहरू अहिले 40-45वटा देशहरूले फरक बाटो अवलम्बन गरेका छन्, WHO लुटेरा संस्था हो भनेर आफ्नो अफिसहरू, लोकल अफिसहरू बन्द गरेको अवस्था छ। यो कुनै आकाशवाणी 20वटा टाउको 100वटा हात भएका मान्छेहरू त्यहाँ बस्दैनन्। तपाईँ हामी जस्तै भएका हुन्। हरभजन सिंह भन्ने इन्डियाको लागि पनि अहिले मनोनयन गरेको छ WHOमा। तपाईँ हाम्रै परिवेशमा जानेका बुझेकाहरू बोलिरहेछन् भने उहाँहरूलाई फिडब्याकै नचाहिने, एकदम त्रिकालदर्शी, उहाँले जे बोल्यो त्यही भगवान बाणी हो भन्न लायौँ भने यस्तो भ्रम आफ्नो लाइफै चौपट गरेको कुराको कम्पन्सेसन के हुन्छ नभन्नुहोस् न।
हो। र अब अन्तिममा के भन्न छ अब फेरि हाम्रो दर्शक?
हजुर, होइन, पहिलो कुरा त अन्तिममा हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएको हुनाले जनता जनार्दनै हो। यो यद्यपि अहिले शासनमा दुई तिहाई के अरे मत पाएर सरकार चलाइराख्नु भएको उहाँकै हातमा सबै ताला चाबी छ भन्ने भ्रम पर्न सक्ला। त्यस्ता त्योभन्दा पनि बढी ताला चाबी लिएकाहरू पनि इतिहासमा हराएका छन्, बिलाएका छन्। किनभने जनताको पक्षमा काम गर्न नसक्दा धेरै ठुला ठुला शक्तिहरूले भनौँ न बिलाउनु पर्ने अवस्था भएको छ। जनता जनार्दनै हो, जनताले बुझिदिनुपर्छ। अहिले 21औं शताब्दीमा तपाईँहरू जस्तो सशक्त अहिले सञ्चार माध्यम भनौँ न, अहिले मूलधारका सञ्चार माध्यमले जे बोल्नुहुन्थ्यो हिजोको स्वाइन फ्लूको यसरी नै चर्चा गर्दा यो अवस्था थिएन। त्योभन्दा HIV AIDS जस्तो फेक कुरालाई अहिलेसम्म हामीले चाहिँ अङ्गीकार गरेका छौँ। दबाई बेच्नेले बेचेको छ, किन्नेले किनेको छ। त्यो अवस्थामा पनि यो अवस्था थिएन भने त अन्त अल्टरनेटिभ मिडियाहरू, तपाईँको यो न्युज पोर्टलहरू, अहिलेको चाहिँ सामाजिक सञ्जाल, यो सबै कारणले गर्दाखेरि धेरै कुराहरू हाम्रो कम्युनिकेट हुन पाएको छ। र तपाईँहरू जस्तो एउटा चाहिँ प्रतिष्ठित एउटा भनौँ न एकाडेमिक भएको लेभल भएको जर्नालिस्टले यसलाई खोजीनीति गर्नुभएको छ, जनताले कम्तीमा बुझ्न पाउनु भएको छ। यो बिस्तारै अवेरनेस आउँदैछ र बुझिसकेपछि एउटा बुझ्नको लागि मेरो आग्रह कति मात्रै हो भने यो चाहिँ के भन्दाखेरि विज्ञान र तथ्यलाई हामीले आधार मान्ने। र अर्को कुरा, यो डरलाग्दो दुईजनाहरूलाई केही भयो मऱ्यो भने तपाईँको चाहिँ एकदमै 100चोटि उफ्रेर कुरा गर्ने, तर केही नभइकन 99%लाई केही नभएको र आज 19-20 हजार मान्छे घर फर्केको, संसारको कन्टेक्स्टमा 1 करोड 70 लाख मान्छे घर फर्केको कुरालाई अलिकति हामीले हाइलाइट गरौँ। जो सन्चो हुनुभएको छ, कसरी गर्नुभएको छ, त्यो मिडियामा ल्याएर बोल्न लगाइदिउँ र जनतालाई बुझाउँ यो केही पनि होइन, यो सामान्य हो। मनोबल बलियो बनाऊ, इम्युनिटी बढाउँ। इम्युनिटी बढाएर कोरोना मात्रै होइन, कुनै पनि भाइरस, कुनै पनि ब्याक्टेरिया, कुनै पनि रोगसँग लड्ने क्षमतालाई र आफूलाई एकदमै सदा एउटा निरोगी हुने पद्धतिमा हामी जाउँ। हामी चाहिँ के त भन्दा यो भ्रममा परेर आफ्नो मनोबल घटाएर, आफ्नो इम्युनिटी घटाएर यो अरूले मार्ने होइन कि वनको बाघले खाने भन्दा पनि मनको बाघले खाने कामबाट मुक्त हौँ भन्ने मेरो चाहिँ सबैलाई आग्रह छ।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया र यहाँ आज शिक्षाविद कर्णबहादुर शाहीजीले जुन तपाईँहरूसँग राख्नुभयो, हामीसँग राख्नुभएको कुरो हामी पनि मनन गरौँ। भोलिका दिनमा यी कुराहरूलाई हामीले पनि अझ अनुसन्धान गर्दै जाउँ भन्न चाहन्छु र अर्कोचोटि फेरि म कर्णबहादुर शाहीजीलाई शिक्षाको विषयमा तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछु। हस्, नमस्ते।